नमस्ते, म डाक्टर स्वस्ति। पोलिसिस्टिक ओभरिज भएकोहरूले आइभीएफै गर्नुपर्छ त भनेर क्वेसन आएको छ मलाई। त्यही भएर आज पोलिसिस्टिक ओभरिज छ तपाईँहरूलाई भने कस्तो कन्डिसनमा आइभीएफ गर्ने भनेर भन्छु है त। यदि तपाईँलाई पोलिसिस्टिक ओभरिज छ र ओभुलेसन इन्डक्सन गरिरहेछौँ, यानि कि अन्डा ठुलो बनाउने, अन्डा बढ्ने औषधि हामीले तपाईँलाई दिइरहेछौँ, खाने औषधि दियौँ अन्डा बढेन, इन्जेक्सन लगायौँ अन्डा बढेन, यसरी खाने औषधि र इन्जेक्सनको मद्दतले 3देखि 6 चोटिसम्म अन्डा बढ्दैन भने यसलाई फेलियर अफ ओभुलेसन इन्डक्सन भन्छौँ। यस्तो केसेसमा आइभीएफमै जानुपर्ने हुन्छ। दोस्रो केस, तपाईँलाई पोलिसिस्टिक ओभरिज छ र तपाईँको दुइटै नली ब्लक छ भने पनि तपाईँले आइभीएफमै जानुपर्ने हुन्छ। पोलिसिस्टिक ओभरिज छ, पेल्भिक इन्फ्लामेटरी डिजिज भएको छ, एडिजन्सहरू छ हैन, अनि पोलिसिस्टिक ओभरिज छ, पहिला एक्टोपिक प्रेग्नेन्सीको हिस्ट्री छ भने पनि आइभीएफमै जाँदा ठिक हुन्छ। त्यसपछि चौथो मेल फ्याक्टर, तपाईँको श्रीमानलाई शुक्रकीटमा समस्या छ भने तपाईँको जस्तो राम्रो अन्डा बने पनि आइभीएफमै जानुपर्ने सम्भावना हुन सक्छ। त्यसपछि अर्को आउँछ रिकरेन्ट मिसक्यारेज हैन। पोलिसिस्टिक ओभरिज छ र 3 या 3 चोटि भन्दा बढी तपाईँको मिसक्यारेज भइसक्यो भने कुनै जेनेटिक फ्याक्टरले गर्दा भएको हो कि भनेर पिजिटिए त्यो बनेको भ्रूणको जेनेटिक खराबी छ कि वंशानुगत खराबी छ कि भनेर हेर्नुपर्ने हुन्छ। र त्यसरी बच्चाको वंशानुगत खराबी हेर्न पठाउनलाई चाहिँ नि टेस्ट ट्युब बेबी गरेर बनेको बच्चालाई मात्रै जेनेटिक टेस्ट गराउन मिल्ने भएको भएर रिकरेन्ट मिसक्यारेज धेरै गर्भपतन भइरहेको छ भने पनि आइभीएफ गरेर यस्तो टेस्ट गराउन मिल्छ। पोलिसिस्टिक ओभरिज छ र वंशानुगत या क्रोमोजोम खराबीको फ्यामिली हिस्ट्री छ भने पनि जेनेटिक टेस्टिङ गर्नुपर्ने जरुरी हुन्छ। त्यसको लागि पनि टेस्ट ट्युब बेबीमै जानुपर्ने हुन्छ। तपाईँको उमेर 30 वर्षभन्दा मुनिको छ, श्रीमानसँग सँगै बस्नु भएको छैन, कहिलेकाहीँ श्रीमान आउँदाखेरि मात्र ओभुलेसन इन्डक्सन गरेर ट्राई गरिरहनु भएको छ भने नआत्तिनुहोस्। त्यो उमेरमा चाहिँ तपाईँले आइभीएफ गरिहाल्नु पर्दैन। पोलिसिस्टिक ओभरिज भएको महिलाहरूलाई ओभुलेसन इन्डक्सन गर्दा एकचोटिमै ओभुलेसन इन्डक्सन गर्यो, अन्डा बनायो, औषधि खायो, अर्को महिना पनि त्यही हुन्छ भन्ठान्नुहुन्छ। एकचोटि अन्डा बनाएर ओभुलेसन भइसकेपछि, महिनावारी भइसकेपछि त्यसको असर जान्छ। अर्कोचोटि महिनावारीमा फेरि औषधि खाएर फेरि नयाँ सुरुवात गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि कसैको त्यही महिनामा बच्चा बस्छ, कसैको 2 महिना लाग्छ, कसैको 6 महिनासम्म पनि लाग्न सक्छ। त्यसैले पहिला 6 महिनासम्म औषधिहरू खाएर अन्डा बनेछ कि छैन हेरेर ट्राई गर्ने, अनि भएन भने मात्रै अरू टेस्टहरू गर्ने या आइयुआई अथवा आइभीएफको बारेमा सोच्ने है। धन्यवाद।